कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। स्थानीय नागरिकहरूको र स्थानीय सरकार प्रमुखसँगको सम्बन्ध अझै सुमधुर बनाउने र गाउँपालिकाबाट विकास निर्माणका काम लगायत सेवा प्रवाहको विषयमा जनताको गुनासो सुन्ने रेडियो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बुधबार ठिक यसै समयमा तपाईँ सुन्दै आइरहनु भएको छ। र आज हामीसँग कुराकानी गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। र विशेष गरी संघीयताले तीन तहको सरकारको चाहिँ काम गरिरहेको छ र स्थानीय सरकार चाहिँ नागरिकहरूको दैलोको सरकार हो र सानातिना समस्याहरू नागरिकहरूले स्थानीय सरकार प्रमुखसँग अपेक्षा गरेका हुन्छन् र गाउँपालिकाबाट के काम भइरहेको छ, नागरिकले कस्ता अपेक्षा गरेका छन् र खास गरी नेत्रावती डबजोङ गाउँपालिकालाई समृद्धि कसरी बनाउन सकिन्छ, त्यहाँका नागरिकहरूको मुहारमा खुसी कसरी ल्याउन सकिन्छ र विकासका कामहरू किन गतिमा अगाडि बढिरहेको छ, हामी यो विषयमा कुराकानी गर्छौँ। र तपाईँ पनि यो कार्यक्रममा प्रत्यक्ष सहभागी बन्न सक्नुहुन्छ र यसको लागि तपाईँले हाम्रो स्टुडियोको फोन नम्बर 010 521 430 मा सिधा फोन सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँ नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट लाइभ भइरहेको यो चाहिँ पोस्टमा पनि तपाईँले कमेन्ट गर्नुभयो भने हामी तपाईँहरूको कमेन्ट लिन्छौँ र यो कार्यक्रमलाई अझै राम्रो बनाउने तपाईँ हाम्रो ठुलो भूमिका रहन्छ। सबभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
दिनहरू कसरी बितिरहेका छन् त
दिनहरू बिहानदेखि बेलुकासम्म त्यही गाउँपालिकाको काममा, नागरिकहरूको काममा नै बितिरहेको छ।
नागरिकहरूकै? यस्तो चाहिँ एउटा राम्रो खबर भनौँ न, होइन, तपाईँहरूको चाहिँ गाउँपालिकाभित्रको चाहिँ सडक खण्डमा चाहिँ जुन 2 अर्ब 60 करोडभन्दा बढीको चाहिँ सुनिश्चित भए बजेटको भन्ने खबर पनि आएको छ।
हजुर हजुर।
यहाँले पनि सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ। वास्तवमा चाहिँ त्यो चाहिँ कति रकम या कुन क्षेत्रमा आ हो कि होइन, के हो बताइदिनु न।
यो मध्यपहाडी राजमार्ग खण्डको हाम्रो कटुन्जेको गुम्बा डाँडासम्म चाहिँ ठेक्का लगाइसकेको, त्यसको काम अहिले द्रुत गतिमा भइरहेको छ। त्यहाँदेखि उता कटुन्जे, अर्चले, तपाईँको जलजले हुँदै सल्यानटार र आरुघाट जोडिने सडकको लागि चाहिँ हामीले पटक पटक माननीय सांसद गोविन्द लम्साल, म आफू, त्रिपुरा सुन्दरीको अध्यक्ष राजु उप्रेतीज्यू र हामी आरुघाट गाउँपालिकाका अध्यक्ष मिलेर पटक पटक अर्थमन्त्रीज्यूसँग र प्रधानमन्त्रीज्यूसँग यो बाटोको लागि स्रोत सुनिश्चितता गरिदिनु पर्यो भनेर धेरै आग्रह गऱ्यौँ। त्यस पश्चात उहाँहरूले हामीलाई के भन्नुभयो भने तीनवटा गाउँपालिकाले स्थानीय तहबाट सिफारिससहित पठाउनुहोस् भनेर हामीले कार्तिक 23 गते गाउँपालिका तीनवटा गाउँपालिकाको एउटै डेटमा हामीले चाहिँ पत्राचार गऱ्यौँ, तत्काल यो कार्यान्वयन होस् भनेर। त्यसलाई चाहिँ हामीलाई मध्यपहाडी आयोजना प्रमुख बाबुराम नेपाली सर र गोर्खा शाखा बसेर हेर्नुहुने हाम्रो एकजना सर हुनुहुन्छ भट्ट सर, उहाँले चाहिँ हामीलाई धेरै मार्गनिर्देशन गर्नुभयो र माननीय ज्यूले रामनाथ अधिकारीज्यूबाट हामीले धेरै साथ र सहयोग पायौँ। पटक पटक तपाईँ जानु पर्यो भन्दा उहाँले आफै पहल कदमी लिएर तपाईँहरू हिँड्नुहोस् म पनि जान्छु भन्दै घचघच्याएर जुन आफ्नो निर्वाचन क्षेत्रको मतदाता समक्ष जुन वचनबद्धता प्रतिबद्धता राख्नु भएको थियो, उहाँले आफ्नो हदसम्म धेरै दुःख गरेर हदैसम्म लचिलो भएर अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू समक्ष पुगेर यो कार्यान्वयन गराउन सफल हुनुभयो। सबभन्दा पहिला म माननीय रामनाथ अधिकारी लगायत अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो पालिका लगायत त्रिपुरा सुन्दरी र आरुघाट गाउँपालिकासम्म जाने मध्य पहाडी पुष्पलाल राजमार्गको लागि जुन बजेट सुनिश्चितता गर्नुभयो त्यसमा हार्दिक आभार गर्न चाहन्छु। यसमा त हामीले पनि पक्कै पनि दुःख त गऱ्यौँ, उहाँहरूले धेरै साथ दिनुभयो, भेट्नु पर्यो, यसमा उहाँहरूको ठुलो साथ र सहयोग रह्यो र हामी सफल भयौँ।
कतिपटक भेट्न पर्यो होइन, कुराकानी गर्नु पर्यो। जस्तो अध्यक्षज्यू, यो स्रोत सुनिश्चित नभएको भए, बजेट नआए भए काम हुन्थ्यो कि हुन्थेन? यो एङ्गलबाट हेरौँ न।
बजेट नभएको भए ठेक्का लाग्दैन थियो, ठेक्का नभएपछि कामै हुँदैन थियो। अब अहिले चाहिँ मलाई लाग्छ माघभरिमा यो ठेक्का खुलिसक्छ। यसको लगभग 60-65 दिन ठेक्काको अवधि रहन्छ। त्यसपछि अब ठेकेदारले आफ्नो काम सुरु गर्नुहोला। मलाई लाग्छ छिटो गर्नुभयो भने वैशाख जेठबाट सुरु होला, अन्यथा बर्खाको कारणले गर्दा, हाम्रो भौगोलिक अवस्थाको जटिलताको कारणले गर्दा लाग्छ भदौ असोजबाट द्रुत गतिमा काम सुरु हुन्छ ठेक्का लागेर भन्ने हामीले अनुमान गरेका छौँ।
जस्तो यो एउटा सडकलाई लाइफ लाइनको रूपमा हेरिएको छ यो सडकलाई होइन, यो एकदम चाहिँ बहुउपयोगी बहुमहत्व बोकेको पनि छ।
हजुर हजुर।
त्यो क्षेत्रको बाटो पिच भएपछि पछाडि चाहिँ नेत्रावती डबजोङ गाउँपालिकालाई के फाइदा पुग्छ, त्यहाँको चाहिँ नागरिकहरूको जीवनस्तरमा या नागरिकहरूलाई के सजिलो हुन्छ?
नेत्रावती डबजोङ गाउँपालिकाको 4 र 5 नम्बर वडाका बासिन्दाहरूलाई चाहिँ तपाईँको अब त्यहाँ उत्पादन गरिएका वस्तुहरूलाई बजारसम्म लान सहजीकरण हुन्छ। धादिङ बेसीसम्म ल्याउन पनि पक्की पुलहरू बनिरहेको छ। यता धादिङ बेसीबाट भर्याङ भुरुङतर्फ जाने रिमाल्टीको पुलसम्मको बाटो ठेक्का भएर पिचको चरणमा छ। अब हामीलाई 950 मिटर यताबाट त्यहाँ भर्याङ भुरुङ जोडिन बाँकी छ। यता तपाईँको टोड्के दामगाडे हुँदै अब त्यहाँ पनि बाटो पिच हुने क्रममा छ। यसरी हुँदा कनेक्टिभिटी बजारसँग धादिङ बेसीको सदरमुकामसम्म दुईवटा वडालाई चाहिँ राम्रै मजबुत भयो, फाइदा भयो। तर अब त्यो बाटोलाई यताबाट जाने धादिङ बेसी दामन पाखरिन राजमार्गको पनि ठेक्का लाग्ने प्रक्रियामा छ। त्यसो हुँदा एक नम्बरको जनतालाई पनि तलतिरबाट आउँदा माथिको बाटो आउँदाखेरि सहज हुन्छ। अब हाम्रो चाहिँ अर्को एउटा चुनौतीको रूपमा रहेको हो तपाईँको थपल खोला थर्पु सेमजोङ मार्पाक हुँदै पन्तटारसम्मको सडकलाई अब पिच गर्ने बाटोमा लान सकियो भने हामी नेत्रावतीमा अझै एउटा सडक सञ्जालबाट सुसज्जित हुन सक्छौँ। अर्को बाटो तपाईँको प्रदेशले पनि 543वटा सडकहरूलाई चाहिँ हाम्रो प्रदेशमा प्रदेश स्तरीय सडक भनेर घोषणा गर्दैछ। त्यसमा हामीले माननीय मुख्यमन्त्री शालिग्राम जमकटेज्यूलाई पनि पेश गरेका छौँ। एउटा थर्पु सेमजोङ मार्पाक हुँदै पन्तटार, अर्को रातमाटे हुँदै बाहुनगाउँ टोड्के, त्यसपछि गएर बेतिनी हुँदै लामाथान थला बोराङ किन्ताङ फेरि, र अर्को चाहिँ कटुन्जेको टोड्के भन्ने ठाउँबाट सुरु भएर महेन्द्र बाराही स्कुल हुँदै कुबिन्डे, त्यसपछि भोक्टिनी, थर्पु बाहुनगाउँ तमै कालामाटा, नयाँ बस्ती कुनाखेत भनेर हामीले 3वटा गरेका छौँ। अर्को हामीलाई चौथो पनि दिनुभयो भने चाहिँ हामीले के भनेका छौँ उहाँलाई भने लेखेर दिइ पनि सकेका छौँ। चौताराबाट वाघासम्म जाने सडकलाई स्तरोन्नति पिच गरियो भने त्यो पर्यटन क्षेत्रको पनि सम्भावना भए हुनाले त्यो गर्न सकिन्छ। अर्को सानातिना अरू सडकहरूलाई हामीले समपूरक बजेटबाट पनि हाम्रा योजनाहरू सञ्चालन गर्दै जान सक्छौँ र सडकलाई सुदृढ बनाउन सक्छौँ भन्ने हाम्रो सोच हो। अब सडकको सञ्जालमा अर्को तपाईँको यो धाराधेरीबाट तलसम्म बेतिनीसम्म जाने बाटोलाई हामीले अलिकति स्तरोन्नति गर्न थोरै बाँकी छ। गत वर्ष पनि त्यहाँ समपूरक बजेट हालेर हामीले 2 करोडको काम गऱ्यौँ, तथापि पनि त्यहाँ तल्लोपट्टि अलिकति काम बाँकी भएको हुनाले हामीले बजेटको माग गरिरहेका छौँ। यसरी गर्न सकियो भने मलाई लाग्छ नेत्रावतीको समग्र सडक सञ्जाल राम्रैसँग विकास हुन्छ। यसले चाहिँ कृषि उत्पादन भएका वस्तुहरूलाई बजारसम्म सहजसँग लान सकिने, विद्यालयहरूलाई मर्ज गरेर एउटै ठाउँमा आवासीय विद्यालयको रूपमा विकास गर्न सकिने, अर्को तपाईँको कृषिका आय आर्जनमा पनि जनताहरूलाई जोड्न सकिने, बिरामीहरू समयमै अस्पतालसम्म पुगेर आफ्नो सुरक्षित जीवन बिताउन सक्ने अवस्था सिर्जना हुन सक्छ भन्ने सोचका साथ हामी लागिरहेका छौँ।
जस्तो प्रदेश सरकारले गर्ने सडकहरू पिच गर्ने हो कि स्तर उन्नति भनेको कालोपत्रे नगरिकन भनेको त्यो 3वटा सडक पर्यो भनेदेखि त्यो 3वटा सडक कालोपत्रे हुन्छ भनेपछि त अब पालिकासम्मको बाटालाई हेर्ने हो भने त सडकमा त खासै अब मेन मेन सडक भनौँ न, अब गाउँ गाउँ जाने सडक त पिच गर्न नसकिएला, तर यहाँले भनेको जस्तो चाहिँ सबैतिर समन्वय गरेर यहाँको सक्रियता र सबैले सहयोग भइरह्यो भने अबको कार्यकालमा होइन पिच चाहिँ देख्न सकिने अवस्था रह्यो।
होइन, कालो पत्र नै गर्नुहुन्छ। हजुर हजुर हजुर, नसके। जस्तो पिचको सुरुवात हामीले गत वर्ष पनि गर्न खोजेको, राष्ट्रिय योजना आयोग मार्फत हामीले 50% हाम्रो र समपूरक सङ्घीय समपूरक बजेटमा पनि हामीले माग गरेर पठाएको। त्यसमा हामीलाई राष्ट्रिय योजना आयोग र सङ्घीय सरकारबाट 81 लाख मात्रै आयो र हामीले 1 करोड 20 लाख थपेर 2 करोडको चाहिँ ठेक्का खोल्यौँ। सडक स्तरोन्नति त हुने भयो त्यो, तर पिचको सुरुवात हुने भएन। त्यस कारण आगामी दिनमा चाहिँ हाम्रो टिमको नै सोच के छ भने कार्यपालिकाको बैठकदेखि हामीले गाउँसभादेखि हामी सबै मजबुत भएर के लागेका छौँ भने अब हामीले मार्पाकसम्म सेमजोङ हुँदै मार्पाकसम्म पिच गर्ने हाम्रो उपाय के के त भनेर हामीले खोजी गरेका छौँ। त्यो खोजीमा गाउँपालिकाले हाम्रो बढीले हाम्रो टिमले चाहिँ के सोच बनायो भने रिमाल्टीको पुलदेखि थर्पु, सेमजोङ, मार्पाक, पन्ध्रटारसम्मलाई पहिलो एजेन्डाको रूपमा लाने। त्यसो गर्दाखेरि एउटा लाइफलाइन त बन्यो होइन। अर्को चाहिँ तपाईँको प्रदेशबाट चाहिँ 3वटा बाटोहरूलाई चाहिँ उहाँहरूले 543वटा हुँदा 3वटा मात्रै हाम्रो गाउँपालिकाको हालिदिनु भयो भने हामी चाहिँ त्यो बाटोहरूलाई पनि पिच गरेर अरू बाटाहरू पनि सञ्जालमा जोड्न सक्छौँ भन्ने अवधारणाको साथ अगाडि बढेका छौँ।
जस्तो अध्यक्ष मैले अर्को के छ भने सो मध्य पहाडी लोकमार्गमा जुन बाटो बनाउने काम रहिरहँदाखेरि चाहिँ त्यहाँको पोलहरू होइन, विद्युतीय तारहरूको व्यवस्था नभएको, यसले गर्दा नागरिकहरूलाई जोखिम भएको भन्ने छ। यसलाई स्थानीय तहले चाहिँ हुन त आयोजनाले गर्ला, तर स्थानीय तहको भूमिका त त्यहाँ पक्कै पनि रहन्छ नि।
यहाँले भन्नुभएको सत्य हो। सुरुमा आयोजना सुरु हुँदा अन्य सडकहरूमा जस्तै ढिलासुस्तै भयो भने सडक पनि अलपत्र हुने र हाम्रो गाउँघरको बिजुली बत्ती पोल सबै कुरा अवरुद्ध हुने अवस्था थियो। बेलैमा हामीले सतर्क भएर अब ठेकेदारसँग पनि समन्वयमा रहेर मध्यपहाडी लोकमार्गका अब कर्मचारी मित्रहरूसँग पनि हामी सहकार्य गरेर बेलैमा हामीले विद्युतको लाइनहरूलाई चाहिँ सार्ने पैसा निकासा गरेर प्राधिकरण मार्फत त्यो ठेक्का भइसकेको छ। अहिले काम सुरु भइरहेको छ। अबको 10-15 दिनमा नै सडक लाइनको बत्तीहरूको पोलहरू सबै सरेर बत्तीहरू यथास्थानमा आइसक्छ। सडक बनाउने काम ठेकेदार कम्पनीलाई पनि बनाउने काममा अवरोध आउँदैन। अर्को हाम्रो सडकमा पर्ने सडकहरूको पनि घरहरूको पनि हामीले भवन शाखाबाट सरहरूलाई लिएर गएर कतिवटा घर पर्छन्, मापदण्डभन्दा भित्र कतिवटा परे तिनका मुआब्जा कति दिन सकिन्छ भन्ने कुराको छलफल अगाडि बढिरहेको छ। त्यसैले हाम्रो अब बाटो मलाई लाग्छ फाल्गुनको पहिलो हप्ताबाट नै कटुन्जेसम्मको चाहिँ भर्याङबुरुङदेखि कटुन्जेसम्मको बाटो पिचको कार्य सुरु हुन्छ। त्यो सडक क्षेत्रमा कुनै पनि कार्य अवरोध छैन। त्यहाँ बिजुलीको पोलदेखि सबै कुराहरू सुचारू भइरहेछन्, अहिले निर्माण भइरहेको छ।
सोध्दैछु मेरो पालामा या मेरो नेतृत्वमा या म अध्यक्ष हुँदाखेरि चाहिँ यो काम यसरी गरिरहेको छु, यो योजना यसरी आउनु लागेको छ, मैले यो चाहिँ काम गरिरहेको छु भन्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब मेरो स्वभाव चाहिँ हल्ला गर्नुभन्दा काम गरिरहनुपर्छ भन्ने सोच हो, नदेखाउने।
नदेखाउने, भित्रभित्र काम लुसुलुसु गरिरहने।
काम भएपछि बाहिर आउँछ, त्यसको रिजल्ट त प्रत्यक्ष थाहा पाइहाल्नुहुन्छ नि भन्ने जस्तो लाग्छ। म धेरै मिडियाबाजी गर्न चाहन्न, तर अहिलेको सन्दर्भ चाहिँ सबै अब जनसमुदायको चासो चाहिँ मिडिया मार्फतै सबै विकासका योजनाहरू थाहा भइदिए राम्रो हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यस कारण काम गर्दाखेरि चाहिँ पहिला कामको परिणाम आउनु पर्यो होइन।
के आयो त होइन,
आफूले गरेको काममा सन्तुष्टि लिने भनेको चाहिँ अहिले यहाँले हेर्नुहोस्, अन्य अरू सडकहरू पनि छन्, मध्यपहाडीका कयौँ खण्डहरू, नुवाकोटपट्टिकै खण्डहरू अलपत्र छन् होइन, अझै पनि राम्रोसँग गति लिन सकेको छैन।
कति अलपत्र भएर के हो के हो भन्ने भइराखेको छ।
तर मैले मेरो कार्यकालमा हाम्रो टिमले सबै जनप्रतिनिधिहरू मिलेर हामीले चाहिँ निर्माण कम्पनीलाई पनि अवरोध आएको ठाउँमा हामीले सहयोग गर्ने, उहाँहरूलाई सपोर्ट गर्ने, काम छिटो गर्नुहोस् भनेर मनोबल दिने, मनोबल बढाउँदाखेरि काम हुँदो रहेछ भन्ने प्रमाणित यति छिटै मध्यपहाडीले गति लिएर पिच हुन्छ भन्ने कुराले ज्वलन्त उदाहरण दिएको छ र केही समयपछि त्यसको इम्प्याक्ट पनि बाहिर आउँछ। त्यसको प्रत्यक्ष जनताले पनि बुझ्नुहुन्छ, आमा बुवा दाजुभाइहरूले पनि त्यसको फाइदा लिन पाउनुहुन्छ, सही गरिया रहेछ भन्ने कुराहरू बिस्तारै आउँछन् भन्ने जस्तो लाग्छ।
जस्तो अध्यक्ष अर्को प्रश्न के छ भने जस्तो चाहिँ हामीले भर्याङ भुरुङमा एउटा अस्थायी प्रहरी पोस्ट स्थापना गऱ्यौँ, यहाँहरूकै समन्वयमा चाहिँ काम भइराखेको छ।
हजुर हजुर हजुर
यसले त्यहाँ नागरिकहरू त एकदम खुसी हुनुभएको छ कि अब शान्ति सुरक्षा चाहिँ पाइयो होइन, त्यहाँ समस्या हुँदाखेरि जिल्लाबाट जानुपर्ने, अन्तबाट आउनुपर्ने थियो।
हजुर हजुर।
अब चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाको शान्ति सुरक्षा या सुव्यवस्था कायम गर्नको लागि चाहिँ कतिको भूमिका चाहिँ खेल्छ त्यहाँको प्रहरी चौकीले?
हामीले नेत्रावती डबजोङ गाउँपालिकाको भर्याङ भुरुङ भन्ने स्थानमा किन चाहिँ अस्थायी प्रहरी चौकी सिफारिस गऱ्यौँ भन्ने कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु। नेत्रावती डबजोङ गाउँपालिकाको भर्याङ भुरुङ भन्ने ठाउँ चाहिँ नुवाकोटको मेघाङ गाउँपालिकासँग जोडिएको छ। जिल्लाको सिमाना पनि त्यहीँनिरबाट सुरु हुन्छ। अर्को कुरो, कार्तिक र चैत महिनामा बिन्दुकेश्वर महादेव स्थानको मेलामा भक्तजनहरूको घुइँचो लाग्छ, भिड हुन्छ। त्यसैले त्यो भिड त्यहाँ जाने तीर्थालुहरूको सुरक्षा, त्यहाँ वरिपरि गाउँपालिकामा पनि एउटा टोड्केमा, अर्को हाम्रो अर्को मेघाङ नुवाकोटको मेघाङको सामरीमा, अनि हाम्रै गाउँपालिकाको एउटा मारपाकमा छ, अर्को सेमजोङमा छ भन्दा घटना घटेर मान्छे भागिसक्छ, तर त्यहाँ चाहिँ सुरक्षा निकाय नभएपछि त्यो कन्ट्रोल गर्न सकिँदैन भन्ने मनसायले आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन, जस्तै दिनदहाडै खोलामा माछा मार्ने, करेन्ट लगाउने व्यथितिहरूको अन्त्य गर्नको लागि, अब झैझगडा हुँदाखेरि टाढाबाट आइरहनु पर्ने यस्ता खालको विसङ्गतिहरू हट्छन् र समाजमा चाहिँ सामाजिक संस्कृतिको विकास हुन्छ, कुरीतिहरूको अन्त्य हुन्छ र सिधासादा मान्छेहरूलाई बाँच्नको लागि सहज हुन्छ भन्ने उद्देश्यले त्यहाँ चाहिँ राखिएको हो। यसले गर्दा चाहिँ अब अहिले पनि यहाँहरूले गएर बुझ्न सक्नुहुन्छ, अहिले त्यहाँ खटिएर जानुभएका प्रहरी मित्रहरूले हेलमेट नलगाउनेहरूलाई तपाईँहरूको एउटा आफ्नो शरीरको लागि हो, यात्रामा दुर्घटना हुनसक्छ, तपाईँहरूलाई नै यसले चाहिँ घाटा हुन्छ भनेर एकपटक दुईपटक गरेर सम्झाउने, बुझाउने, लेखेर गर्ने यस्तो कामहरू गरिरहनु भएको छ। बिस्तारै उहाँहरू पनि नयाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्यक्षेत्रभित्र सबै ठाउँमा गएर चोरी निकासी, वन पैदावार, चोरी सिकारीको कुराहरू भयो, वन डढेलोमा निगरानी राख्ने, हामी जनताले पनि साथ दिनु पऱ्यो नि। प्रहरीले मात्रै गएर जम्मै डढेलो निभाउँदा निभाउँदैन, उहाँहरूले मात्रै हेर्नु पनि सक्नुहुन्न। हामीले पनि प्रहरीसँगै मिलेर हातैमालो गऱ्यौँ भने अब अपराध जस्ता क्रियाकलापहरू घट्दै जान्छन् र समाजमा एउटा सभ्य समाजको निर्माण हुन्छ भन्ने उद्देश्यले त्यो चौकीको स्थापना गरेको।
हुन्छ, अब नागरिकहरू गुनासो सुन्छौँ हामी। सन्देश गौतमले प्रश्न गर्नुभएको छ, बत्ती कहिले बाल्ने हो नेताज्यू? हाम्रो बोराङ एकमा भाषण मात्रै हो कि काम पनि गर्ने हो, नत्र 84को भोट के हुने हो? अहिलेसम्म हामीले केन्द्रीय प्रसारण लाइन जोड्नै पाएको छैनौँ, यहाँले के गरिरहनु भएको छ स्पष्ट पार्नु होला भनेर सोध्नु भएको छ।
धन्यवाद भाइलाई। 84को निर्वाचनको मत खानुभन्दा अगाडि मैले गरेर काम गरेर देखाउनु पर्यो, मतको कुरो त पछाडि छ। अब हामीले पेट्रिक सेटबाट बत्ती बलेको ठाउँमा बोराङको धारापानी लगायत बोराङमा चाहिँ लगभग लगभग डाटामा 240 घरमा बत्ती बलेको छैन भन्ने छ, तर समग्रमा 180-90 घरमा बत्ती पुगेको छैन, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छैन।
बत्ती पुगेको छैन।
यसको लागि मैले माननीय रामनाथ अधिकारीसँगै महानिर्देशक भनौँ या महाप्रबन्धक भनौँ कुलमान घिसिङ सर कहाँ पटक पटक धाएर आफूले यो बत्तीको लाइनको लागि स्वीकृत गराइसकेको छु। अब निकट भविष्यमा नै लगभग मलाई लाग्छ माघको 14-15 गते नै यसको लागि अन्तिम बजेट निकासा भएर आउँछ। यो वर्ष नै त्यहाँ पोल गाडिएर बत्ती बलेर उहाँहरूले पेट्रिक साइडबाट बत्ती बाल्नु पर्दैन, निर्धक्क भएर बस्नुहुन्छ।
कहिलेसम्म चाहिँ उहाँहरूले पाउनुहुन्छ त्यो बत्ती बाल्नको लागि चाहिँ?
लगभग वैशाख जेठसम्म सबै काम कम्प्लिट भइसक्छ यही वर्षको।
यही वर्षको
निर्धक्क होइन, काम नगरिकन त बस्ने भएन नि।
केही नगरिकन बसेको चाहिँ होइन
काठमाडौँ के को लागि जाने, म सुत्नको लागि जाने हो, काम गर्नको लागि जाने? त्यो काम भइसकेको छ, यहाँबाट सर्वे भएर सबै चिज भएर गएको छ। गत वर्ष 15वटा पोल गएको छ।
भनेको अरू नयाँ वर्षमा टक्क चाहिँ केन्द्रीय प्रसारण लाइनको बत्ती बालेर होइन, मानौँ न नयाँ वर्ष भनेको यो वर्षभित्र भनौँ न, बत्ती बालेर चाहिँ बस्न पाइन्छ।
ठ्याक्कै वैशाख 1 गते त म भन्न सक्दिनँ। हजुर हजुर, जेठभरिमा त्यो काम सकिसक्छ, चाँडो हुन पनि सक्छ।
जस्तो अर्को चाहिँ हाम्रो जस्तो बिहार थोकमा वडा नम्बर 5 बिहार थोकमा चाहिँ हाम्रो लाइनको क्यापेसिटी चाहिँ ट्रान्समिटरको कम भएर चाहिँ लाइनहरू गइरहने समस्या या ठुलो मेसिनहरू चलाउन नसक्ने अवस्था रहेको छ, यसलाई चाहिँ के गरिरहनु भएको छ?
बिहार थोकमा
हजुर,
मलाई चाहिँ अहिले तपाईँसँग यहाँ बस्दा यो सूचना पाएँ मैले। अहिलेसम्म मैले बिहार थोकबाट यो 5 नम्बर वडाको हुनुपर्छ, अहिलेसम्म मलाई कल आएको पनि छैन, कसैले यहाँनिर बिग्रियो गर्नु पऱ्यो भनेर सूचना पनि दिनुभएको छैन। यदि त्यस्तो रहेछ भने म बुझेर तत्कालै बिजुली उसमा प्राधिकरणमा गएर यसको समस्या हल गर्ने प्रयत्न गर्छु।
समस्याहरू चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, थाहा अनि अध्यक्षज्यूसँग चाहिँ आइपुगेको छैन।
छैन छैन छैन।
अब हामी नागरिकहरूको चाहिँ प्रश्नहरू सुन्छौँ, नागरिकहरूले राखेका प्रश्न। सबैभन्दा पहिला चाहिँ म प्राविधिक मित्र आकाश लम्साललाई पहिलो चाहिँ हाम्रा नेत्र डबजोङ गाउँपालिका नागरिकको चाहिँ प्रश्न राख्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
नमस्कार, म चाहिँ बुद्धबहादुर तामाङ है। मेरो घर चाहिँ यही नेत्रावती गाउँपालिका वार्ड नम्बर 3 पर्छ, सेमजुङ टोल हो। विकास त त्यही हो, अब नेत्रावती डबजोङ गाउँपालिकामा त विकासको लागि त यही खानेपानीको जाने लास्टै त्यही समस्या भइरहेको छ, खानेपानीको। अनि खानेपानीको त्यो ट्याङ्कीहरूको नि धेरै समस्या छ सेमजुङ टोलमा। कामहरू अब त्यही सुरु गर्नु लाग्छ, त्यही वर्ष र धाराको त्यो इस्टिमेट हिजो बनाएको थियो, यही एक हप्ताभित्र सुरु हुन्छ होला काम नि। अनि यही रोडहरू, कृषि रोडको चाहिँ लास्टै समस्या छ यहाँ सेमजुङको।
बुद्ध।
धन्यवाद बुद्धजी, यहाँले उठाउनु भएको प्रश्न सान्दर्भिक छ। साँच्चै नै सेमजुङ टोलमा खानेपानी छैन। त्यही भएर हामीले विगतमा एक घर एक धाराको कार्यक्रम रहेछ, त्यो चाहिँ जिल्ला खानेपानीबाट यसपालि पनि त्यहाँ परेन। नपरेपछि गाउँपालिकाले आफ्नो स्रोतबाट 10 लाख रुपियाँ विनियोजन गरेर अहिले हामीले काम सुरु गर्दैछौँ। अब त्यसले कति सकिन्छ, पुगेन भने अर्को वर्ष जिल्ला खानेपानी, प्रदेश खानेपानी भएन गाउँपालिकाले भने पनि हामी त्यो कुरा गर्छौँ। त्यहाँ त सेमजङको मात्रै समस्या होइन, गाउँपालिका रहेको ठाउँमा पनि खानेपानीको समस्या छ। त्यसको लागि हामीले नयाँ भवनमा हामीले गत वर्ष थोरै पानी त त्यहाँ ल्याएका छौँ, तर त्यति पानीले पर्याप्त हुने अवस्था छैन।
अहिले नयाँ भवनमा।
हामीले मुहानको खोजी गरिसकेका छौँ। अब बिस्तारै त्यो योजनालाई ल्याएर जोडेर गाउँपालिका र सेमजङवासीलाई पानी खुवाउने प्रयत्नमा छौँ। यो उहाँको समस्या चाँडै नै हल हुन्छ। अब एक वर्षभित्रमा त्यो समस्या हल हुन्छ। अर्को उहाँले भन्नुभएको कृषि सडकमा हाम्रो ध्यान नपुगेको होइन। हामीले प्रदेश सरकारसँग बजेट त माग्यौँ, तर त्यताबाट बजेट आएन। हामीले उहाँहरूले भने चाहिँ त्यहाँ सम्बोधन गर्न सकिएन। त्यो कृषि सडक बनाउन पनि नितान्त आवश्यक छ। त्यसमा हाम्रो ध्यान र चिन्ता छ। अब समय आएपछि त्यो काम पनि हामी अगाडि बढाउँछौँ।
हस्, अब काजीराम अधिकारीले सुन्नु भएको छ, अध्यक्षज्यू रामकुमार थापाज्यूलाई नमस्कार भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार छ। हाम्रो पालिका रोडको ताङजामाने लपाङ खोला सडकमा वर्षायाममा आवत जावतको लागि कठिनाइ छ। त्यसै गरी मेलडाँडादेखि फोनडाँडासम्मको बाटो पनि वर्षायाममा गाह्रो छ। त्यसै गरी चरङ्गे बेतिनी माहुत हुँदै मार्पाक जाने सडकको बारेमा अहिले के व्यवस्था गर्नु भएको छ, प्रश्न पारिदिनुहुन्छ कि भनेर सोध्नु भएको छ उहाँले। बर्खाको बेलामा चाहिँ समस्या भइरहेछ, के विकल्प सोच्नु भएको छ, के गर्ने योजना छ भनेर उहाँको प्रश्न जस्तो लाग्छ मलाई।
उहाँले भनेको ठाउँहरूमा अधिकांश बर्खाको समयमा गाह्रो छ। अहिले ताङ्जादेखि उतापट्टिको भागमा त केही त सुधार भएको। गत वर्ष हामीले लगभग लगभग मलाई लाग्छ त्यहाँ ठाउँ ठाउँमा गरेर 80-90 मिटर ढलान र ग्राभेलको पार्ट उतापट्टि साइडमा चाहिँ गरेको छौँ। यतापट्टि जाने ठाउँमा बर्खामा अलिकति गाह्रो हुन्छ। त्यसको लागि हामीले बजेट मागिराखेका छौँ। हाम्रो गाउँपालिकाभित्र तत्काल यो वर्ष नै सम्पन्न गर्ने गरी हामीसँग स्रोत छैन र बजेट वितरण गर्न सक्ने अवस्था छैन। अर्को उहाँले अब टोड्के निस्किने बाटोलाई कसरी चाहिँ सञ्चालन गर्ने भन्नुभएको छ। त्यो बाटोको चाहिँ अब मध्य पहाडीले पनि ठेक्का लगाउने, यता दामन पाखरिन राजमार्गको पनि दामन पाखरिन मार्गको पनि ठेक्का लाग्ने अवस्था भए हुनाले अब हामीले त्यसमा वैकल्पिक सोच चाहिँ निर्माण गर्ने बेलामा डाइभर्सन कहाँबाट दिने, कताबाट चाहिँ मान्छेलाई आवत जावत गराउन सहज हुने गरी खोल्ने भन्ने कुरामा हामी चिन्तित छौँ। त्यो सडकले लगभग लगभग अर्को वर्ष त बजेट पाएर काम सुरु हुन्छ, तर बिचमा किन्ताङ फेदीबाट अब हाम्रो टोड्केसम्म निस्किने बाटो वैकल्पिक बेलैमा हामीले सोच्नुपर्ने अवस्था छ। सोचिरहेछौँ, बजेट छैन, त्यसको लागि हामी चिन्तित छौँ। मुख्यमन्त्रीसँग अस्ति मुख्यमन्त्रीज्यूसँग हामीले कुरा गरेका छौँ। माननीय गोविन्द लम्सालज्यूसँग पनि हाम्रो यो समस्या छ भनेर भनेका छौँ। अब माननीय गोविन्द लम्सालज्यूले मैले प्रदेशबाट यदि बर्खामा ठेक्का लाग्यो र बाटोको निर्माणको चरण सुरु भयो भने बाटो नरोकिने गरी बाटो सञ्चालन गर्न अर्को हामीसँग वैकल्पिक बाटो छ, तर त्यति राम्रो छैन। त्यसलाई बर्खामा पनि चल्ने बनाउन सकिएन भने त माथिदेखि छिमेकी गाउँपालिकाबाट आउने मानिसहरूलाई त सदरमुकाममा आउन बाटो हुँदैन, कठिनाइ हुने भयो।
कठिनाइ हुने भयो,
त्यसैले हामी चिन्तित छौँ। त्यसमा माननीय गोविन्द लम्साल मार्फत अहिले हाम्रो भौतिक पूर्व प्रधानमन्त्री बहादुर सिंह लामा माननीय मन्त्रीज्यूसँग पनि कुरो भएको छ। यसमा कुरो चाहिँ भइरहेको छ।
तर बजेट अहिलेसम्म सुनिश्चित भइसकेका छैन
मुख्यमन्त्रीज्यूसँग नि कुरो भएको छ। बजेट सुनिश्चित भइसकेको छैन। निकट भविष्यमा फेरि हामी यो निर्वाचनको दौडानमा पनि प्रदेशमा जाँदैछौँ। त्यही बेलामा उहाँहरूसँग भलाकुसारी गरेर त्यसलाई के गर्न सकिन्छ भनेर बेलैमा हामी सोच्ने प्रयत्न गर्छौँ।
भनेको त्यो बाटोको विषयमा यहाँ गम्भीर हुनुहुन्छ।
हामी गम्भीर छौँ, हामीले सोचेका छौँ।
त्यहाँका नागरिकहरूले चाहिँ दुःख पाइरहेको अवस्था या बर्खामा बिरामी हुँदाखेरि होस् या सुत्केरी हुँदाखेरि होस्, आउनु त पऱ्यो नि नागरिकहरू, होइन?
हजुर हजुर हो, काजीराम सरले भन्नुभएको एकदम ठिक हो। बाटोको अवस्था दयनीय नै छ।
तपाईँ यतिखेर नीलकण्ठ एफएममा कार्यक्रम जनतासङ्ग प्रमुख सुन्दै हुनुहुन्छ र हामीसँग नेत्र डबजोङ गाउँपालिकाका अध्यक्ष मेघनाथ सर हुनुहुन्छ र तपाईँ यो घरमा बसेर यो कार्यक्रम सुन्दै हुनुहुन्छ र तपाईँका पनि कुनै प्रश्न राख्न पाए हुन्थ्यो, मेरो गुनासो राख्न पाए हुन्थ्यो, स्थानीय सरकारको तर्फबाट चाहिँ के सम्बोधन हुन्छ भन्ने तपाईँको कौतूहलता र त्यो मनसाय छ भनेदेखि हाम्रो स्टुडियोको फोन नम्बर 010 521 430मा फोन गर्न म आग्रह गर्न चाहन्छु। र तपाईँ हाम्रै कार्यक्रम हो, हामी नेत्र डबजोङ गाउँपालिकाको समृद्धिको लागि अझै भनौँ यहाँ अध्यक्षज्यू पनि लागिरहनु भएको छ, परदेश जानुहुन्छ, सङ्घ जानुहुन्छ, किनकि त्यहाँका नागरिकको मुहारमा खुसी ल्याउनु छ होइन, मुख चाहिँ ओठमा चाहिँ हाँसो ल्याउनु छ, यही काममा लागिरहनु भएको छ। अब म अर्को नागरिकको प्रश्न राख्नको लागि म प्राविधिक मित्र आकाश लम्साललाई म आग्रह गर्न चाहन्छु।
नमस्कार छ हजुरलाई। म कल्याण सापकोटा, नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 5 साबीको चाहिँ कटुन्जे गाविस हो, जुन वार्ड नम्बर 7 मा पर्छ, बाहुन गाउँबाट। हजुरलाई सल्लाह सुझाव दिनुपर्दा चाहिँ विशेष गरी हजुर अध्यक्ष हुनु भइसके पछाडि पालिकाभित्रै कतिजना सम्भावित अनुमानित भनौँ न, अझै अनुमानित कतिजना युवा युवतीहरूले पालिकामै बसेर एउटा रोजगारीको अवसरहरू पाए जस्तो लाग्छ तपाईँलाई? एउटा प्रश्न त्यो भयो तपाईँलाई। त्यसै गरेर अर्को प्रश्न भनेको चाहिँ स्थानीय स्तरमा चाहिँ उपलब्ध भएका तरकारीहरूले बजार व्यवस्थापन अझ भनौँ बजार भाउ नपाइराखेको अवस्था छ भन्ने खालको कुराहरू आइराखेको हुन्छ। कतिपय तरकारीहरू चाहिँ बारीमै ओइलिएर जानुपर्ने, बारीमै कुहाएर फाल्नुपर्ने, गाईबस्तुलाई हालिदिनु पर्ने समस्या पनि आइराखेको छ भन्नुभएको छ धेरै साथीहरूले। मैले बुझ्दा पनि यसमा तपाईँहरूले कसरी सहजीकरण गरिराख्नु भएको छ अथवा कसरी सहजीकरण गर्ने चाहिँ एउटा योजना बनाउनु भएको छ, यो सुझाव भयो, यो जिज्ञासा भयो हजुरको लागि होइन। त्यसै गरेर विशेष गरी एउटा राख्नै पर्ने सुझाव भनेको चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा जुन सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ वृद्ध बाबाआमाहरू चाहिँ पालिका एकपटक खाता खोल्न अनिवार्य जानुपर्ने एउटा व्यवस्था छ होइन। त्यसको लागि चाहिँ नेत्रावतीको पालिका चाहिँ सबै वडाको पहुँचमा सडक पुगेको भए तापनि गाडीको सुविधा चाहिँ एकदमै नपुगिराखेको अवस्था छ। विभिन्न पठाओको माध्यमबाट अनि विभिन्न रिजर्भ गर्नुपर्ने अवस्था छ होइन। 70-80 वर्ष पुग्नु भएको, 70 वर्ष पुग्नु भएको चाहिँ वृद्ध बाबाआमाको लागि चाहिँ हामीले पालिकासम्म एकपटक खाता खोल्नको लागि लैजान चाहिँ बहुत समस्या भइराखेको छ होइन। सामाजिक सुरक्षा भत्ता चाहिँ टोल टोलमै आएर अध्यक्षज्यूले बाँडेर सहजीकरण गरिराख्नु भएको छ, त्यो त धेरै राम्रो कुरा भयो, यसमा हामी सबैजना प्रशंसा गर्छौँ नै। तर पालिकासम्म जानको लागि चाहिँ यातायातको सुविधाको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, यो चाहिँ मैले पालिकाबाट वितरण हुने विभिन्न सेवा सुविधाहरू, अनुदानका कुराहरू होइन, कृषि औजारका कुराहरू हुन्छन्, विभिन्न टनेलहरूका कुराहरू हुन्छन् होइन। त्यो कुराहरू पनि सामाजिक सञ्जाल प्रयोग गर्ने साथीहरूले त थाहा पाउनुहुन्छ, तर सामाजिक सञ्जालको प्रयोगबाट सामाजिक सञ्जालबाट टाढा बस्नुहुने विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आम समुदायहरूले चाहिँ थाहा नपाउने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ स्थानीय स्तरका चाहिँ विभिन्न टोल सुधार समितिका अध्यक्षहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि तपाईँहरूले समयमै जानकारी दिनुपर्छ भन्ने लाग्छ। कतिपय चाहिँ सूचना एकदमै ढिलो पुग्ने कारणले गर्दा पनि सेवाग्राहीहरू चाहिँ त्योबाट लाभान्वित हुन पाउनेबाट चाहिँ वञ्चित भइराख्नु भएको छ। त्यो भन्नाले चाहिँ सूचनालाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो प्रवाह गराउनुपर्छ भन्ने लाग्छ। हाम्रा पेजहरूबाट विभिन्न माध्यमबाट त राख्न सक्छौँ, तर स्थानीय स्तरमै गएर अझ भनौँ स्थानीय स्तरका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले बेलैमा सूचना चाहिँ सबै ठाउँमा टोल बस्तीमा गाउँमा पुर्याइदिनु भन्ने एउटा त्यो खालको सुझाव सल्लाह त्यसरी दिनुभयो भने सबैले सबै कुराबाट चाहिँ वञ्चित हुनु पर्थेन कि भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद छ कल्याणजी तपाईँको प्रश्नको लागि। अध्यक्षज्यू, अब म चाहिँ चरणबद्ध रूपमा जाउँ। उहाँले पहिलो प्रश्न सोध्नु भएको छ कि स्वरोजगारी चाहिँ को लागि चाहिँ कतिजनालाई लगाउन सक्नुभयो या के योजना ल्याउनु भयो भन्ने।
यसको दिउँ। धन्यवाद कल्याणजी यहाँको प्रश्नको लागि। हामीले गत वर्ष मेडफा भन्ने कार्यक्रम अन्तर्गत 3 नम्बरमा 40 परिवारलाई चाहिँ मौरी तालिम दियौँ। त्यो मौरी तालिम दिइसकेपछि उहाँहरूलाई 40 घार मौरीसहित घारसहित हामीले निःशुल्क गरेर एक चरणको काम त्यो गरियो। दोस्रो वडा नम्बर 4 मा गुडिया बनाउने तालिम दियौँ, त्यो पनि 2 चरणमा गरेर त्यहाँ पनि 40 जनाले लिनुभएको छ, कोहीले उत्पादन गरिरहनु भएको छ, कसैले छाडिसक्नु भएको छ। तेस्रो गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम अन्तर्गत वडा नम्बर 3 मा हामीले नुवाकोटको मेघाङको देउराली भन्ने ठाउँबाट बोयर जातिका क्रस बाख्राहरू लिएर आएर 20 कि 21 को सङ्ख्यामा थियो, त्यो बाख्रा वितरण गऱ्यौँ। अब यसपालि हाम्रो मलाई लाग्छ 1 र 5 मा मेडफा 1 मा पनि गत वर्ष भएको छ, 5 मा यसपालि पनि कार्यक्रम छ र 5 मा हामीले एउटा एनजिओसँग मात्रै वडा नम्बर 5 को विकासको लागि भनेर एकजना साझेदार आउनुभयो। हामीले अस्ति भर्खर उहाँलाई सैद्धान्तिक स्वीकृति दिएका छौँ। त्यहाँ चाहिँ तपाईँको अब उत्पादनमा जोडिने चाहिँ विशेष गरी दलित समुदायलाई प्रमोट गर्ने गरी उहाँहरूको लक्ष्य छ। साथसाथै कृषिमा बाख्रा पालन, बाख्राका खोर उत्पादन, अदुवा खेती, बेसार खेती, तरकारी खेती, सुँगुर बुङ्गुर पालन, यसमा उहाँहरूले इन्भेस्ट गर्ने मनसायसहित आउनुभएको छ र हामी त्यहाँ स्वीकृति पनि दिइसकेका छौँ। निकट भविष्यमा नै उहाँहरू आउनुहुन्छ र 3 वर्षसँग हामीसँगै सहकार्य गरेर काम गर्दै हुनुहुन्छ। त्यसैले 5 नम्बरमा पनि अब त्यस्ता खालका कार्यक्रमहरू जान्छन्। उहाँले भन्नुभएको जस्तो ठ्याक्कै अब हामीले 100 जना जतिलाई एक वर्षमा तालिम त दिइयो, तर त्यो तालिम दिएर पनि आय आर्जनको स्रोत नपुग्दा आम्दानीले घर खर्च नधान्ने भएपछि बिचमा उहाँहरूले हामीले दिएको तालिमबाट पनि छोडिदिनु हुँदो रहेछ, त्यसमा लागिरहने सम्भावना हुँदो रहेछ। तैपनि हामीले अझै पनि प्रयत्न गर्दैछौँ, कुन चाहिँ काम दिएको हुन्छ, कुन काममा गाउँपालिकाले चाहिँ लगानी गर्दा बेस हुन्छ भन्ने राय र सल्लाह यहाँहरूबाट पनि आयो भने अझै उत्तम हुन्थ्यो भन्ने उहाँहरूलाई म सुझाव दिन चाहन्छु र आग्रह गर्न चाहन्छु। अर्को उहाँले के प्रश्न राख्नु भएको छ भने वृद्ध वृद्धाहरूको खाता सञ्चालन गर्न जान कठिनाई भयो भन्नुभयो। केही ठाउँमा 5 नम्बरकै जस्तो चरङ्गेमा गत वर्ष सक्दिनँ भनेर फोन गरेर आउन सकिँदैन, कसरी लाने भनेपछि मैले नै गाडी पठाएर कर्मचारी साथीहरूलाई त्यहाँ लिएर गएर ब्याङ्कबाट खाता खोल्ने काम पनि गरिएको थियो, घरमै पुर्याएर।
घरमै गाडी पुर्याउनु भयो।
अब यहाँको सुझावलाई मध्यनजर गरेर मैले अर्को के प्रयत्न गर्छु अथवा हाम्रो टिमले नै हामीले गाउँपालिकामा भोलि पनि कार्यपालिकाको बैठक छ, मैले साथीहरूसँग के सल्लाह गरेर हामी के अन्तिम निर्णयमा पुग्न सक्छौँ भने हरेक 3-3 महिनामा हामीले घुम्ती शिविर सञ्चालन गर्छौँ। त्यो घुम्ती शिविर सञ्चालन गर्दा त्यसलाई एकीकृत घुम्ती सेवाको रूपमा लिएर जान सकियो भने त्यति बेला पनि त्यहाँ हामीले अन the spot गएर खाता खोल्न सकिन्छ। त्यसमा यहाँले राख्नुभएको जिज्ञासाप्रति हामी चिन्तित छौँ, त्यसलाई निराकरण गर्नेपट्टि लाग्छौँ, त्यसमा यहाँले सन्देह लिनु परेन। अर्को नेत्रावतीमा अहिले तरकारी फाल्न पर्ने अवस्था चाहिँ भइसकेको छैन। एउटै भन्ज्याङमा रहेको श्रेष्ठ कृषि फर्म जो सुशीला बहिनीले सञ्चालन गर्नुहुन्छ, त्यो फर्ममा चाहिँ उहाँहरूले गोलभेडाहरू उत्पादन गरेर बेचिरहनु भएको छ। त्यो काउली चाहिँ धेरै रोप्नु भएछ, धेरै फल्यो। त्यो लास्ट आवरमा बेच्न अलिकति उहाँलाई कठिनाइ भएको, नत्र त अन्यत्र ठाउँमा चाहिँ हाम्रो गाउँपालिकामा उत्पादित वस्तुहरूले अहिलेसम्म बजारै नपाइसकेको, फाल्नै पर्ने अवस्था चाहिँ भइसकेको छैन। उहाँले राख्नुभएको चिन्ता यो मननयोग्य छ, किनभने हाई भोल्युममा हामीले उत्पादन गऱ्यौँ भने चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने एउटा सडक विस्तार भइसकेपछि, हामीले टनेलको निर्माण गरिसकेपछि, सिँचाइको व्यवस्था गरेपछि त्यहाँ उत्पादन गरेपछि चाहिँ कहाँ लान्छौ त बेलैदेखि सोच भनेर उहाँले झक्झाउनु भएको कुरामा म उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। यसको लागि हामीले प्रदेश कृषि पशुपन्छी विकास मन्त्रालयमा पनि गएर धेरै पटक कोसिस गऱ्यौँ, कृषि एम्बुलेन्स दिनुहोस्, हाम्रो किसानले चाहिँ तरकारी लिएर गएर बेच्न सकेन, बाटैमा फाल्नुपर्ने अवस्था आउन सक्छ। भर्खर हामी फर्स्ट स्टेपमा छौँ, यसलाई स्टेप बढ्दै जाँदा हामी धेरै भोल्युममा उत्पादन हुनसक्छ। त्यो उत्पादन भएको दिन किसानले दुध पोखेको, किसानले गोलभेडा रेलेको सडकमा देखिएको जस्तो भिडियो आयो भने राम्रो हुँदैन। त्यसैले बेलैमा हामीलाई तपाईँहरूले प्रमोट गर्नुहोस् भनेर हामी पटक पटक माननीय गोविन्द लम्साल मार्फत गएर ती कुराहरू राखिराखेका छौँ। त्यसो भन्दा मुख्यमन्त्रीज्यूले चाहिँ हामीलाई के उत्तर दिनुभयो भने अब तपाईँहरूलाई पाएक पर्ने गरी लगभग लगभग तपाईँको थाङकोट एरियामा चाहिँ एउटा कोल्ड स्टोर बन्छ, त्यहाँ लिएर गएर तरकारी सङ्कलन गर्ने व्यवस्था राज्यले नै गर्छ, त्यसमा बागमती प्रदेश सरकार लागेको छ। त्यो धेरै चिन्ता नलिनुहोस्, अर्को वर्षदेखि हामी काम अगाडि बढाउँछौँ, तपाईँहरूको चिन्ता र हाम्रो चिन्ता एउटै हो भनेर मुख्यमन्त्रीज्यूले नै अलिकति हौसला प्रदान गरेर पठाउनु भएको छ। त्यसैले अब निकट भविष्यमा नै त्यहाँ त्यसरी हाम्रो सङ्कलन केन्द्र गाउँपालिकाको कुनै ठाउँ बनाउने र प्रदेश सरकारले किनिदिने, स्थानीय सरकारले ट्रान्सपोर्टेसन गरिदिने व्यवस्था भयो भने किसानले पनि राम्रोसँग उत्पादन गर्न सक्छ, आत्मनिर्भर हुन सक्छ। यसमा हामीले समन्वय गरिरहेका छौँ, आवश्यक गृह कार्य गरिरहेका छौँ। अब नेपालमा अहिले समस्या भने आर्थिक समस्या, बजेट छैन भन्नुहुन्छ, अलि दुःख त छ, तर पनि हामी आफ्नो ड्युटीबाट पर भएका छैनौँ। निरन्तर आउने चुनौतीहरू यो भोलि आउँदैछ भनेर अगाडि नै हामी लागि परिरहेका छौँ। यहाँहरूले त्यति धेरै चिन्ता लिनु पर्दैन, हामी पक्कै पनि व्यवस्थापन गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
जस्तो अध्यक्षज्यू, त्यो चाहिँ मेरो प्रश्न, जस्तो हाम्रो 13वटा स्थानीय तह छ होइन, अब हामी एउटा कोल्ड चेम्बर या सिट भण्डारण चाहिँ जस्तो नेत्रावती डबजोङ गाउँपालिका, त्यसै गरी हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका या खनियावास या नीलकण्ठ या ज्वालामुखी मिलेर त्यो स्थानीय सरकारले नै बनायो भने त सहिलो हुन्छ नि, त्यो सम्भावना यहाँले रोल खेल्न सक्नुहुन्छ भन्नुहुन्न?
हजुर हजुर। अब यसको लागि मैले 3वटा पालिका मिले झन् राम्रो, सबभन्दा ठुलो बन्छ। नेपाल सरकारको अहिले प्रदेश र सङ्घीय ढाँचामा के छ भने यो चिस्यान केन्द्र निर्माणको लागि चाहिँ हामीले गाउँपालिकाले माग्दा पनि 3 करोडदेखि 11 करोडसम्मको आयोजना ल्याउन सकिन्छ। त्यसमा चाहिँ के छ भन्नुहोला भने सबभन्दा पहिला जग्गा किन्ने पैसा उताबाट आउँदो रहन्छ। हामीसँग सामुदायिक जग्गामा उहाँहरूले बनाउनु दिनु हुँदैन।
सामुदायिक जग्गा छँदा पनि छैन।
पूर्जा चाहियो,
अब त्यत्रो कोल्ड स्टोर बनाउने जग्गा दान गर्ने मान्छे पाइँदो रहन्छ, कसले दिने?
त्यो ठुलो मनामा छैन,
छैन, त्यत्रो छैन, हाम्रो हैसियत छैन नि गाउँमा बस्ने मान्छेको।
छैन, त्यो दिएपछि त के खाने?
दिनु भएन भनेर रिसाउने ठाउँ पनि छैन नि, कोसँग छ र दिने? भएपछि यो एउटा चुनौती रहेछ। पैसा ल्याउन चाहिँ दिन चाहिँ बाटो खुल्ला रहेछ, जग्गा किन्ने स्रोत भएन। त्यसको लागि चाहिँ कुनै सहकारीहरू जस्तै थोपल कृषि सहकारी, पाबिल साना किसान, अरू साना किसानहरू पनि छन्, अरू सहकारी मध्येबाट पनि कोही निस्किनु भयो भने पनि भयो। अर्को यो त प्राइभेट व्यक्तिले पनि म यो फर्म दर्ता गरेर म निर्माण गर्छु भने पनि राज्यले सब्सिडी दिन्छ। यसमा जो लाग्दा पनि हुन्छ, व्यक्तिले लाग्दा पनि पैसा आउँछ।
अध्यक्ष, अब अर्को प्रश्न उहाँले गर्नुभएको थियो कि जस्तो सूचना प्रवाह चाहिँ नागरिकको कानसम्म पुग्न पर्यो। टोपीको घेरा फाटेका, धोतीका घेरा फाटेका, जो हात पटपटी फुटेर मोबाइल पनि नचलाएको या नदेखेका मान्छेहरूले त कसरी फेसबुक हेर्नु, कसरी तपाईँको चाहिँ त्यहाँ चाहिँ मेसेन्जरमा चाहिँ आउँछ।
हजुर हजुर
तर यसको लागि चाहिँ नागरिकको कानसम्म भन्नु, पहिला त कटुवाले थियो, राम्रै भूमिका खेलेको थियो।
हजुर हजुर।
अब किनभने त्यो क्षेत्रको नागरिक पनि छन् जो चाहिँ मोबाइलमा फेसबुक छैन या सामाजिक सञ्जाल चलाउन, यसको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरा छ।
हामीले गत वर्ष यो गुनासो आइसकेपछि सबै टोल सुधार समितिका अध्यक्षज्यूहरूलाई हामीले यो सूचना प्रवाह गर्न वडा अध्यक्षज्यूहरूलाई र गाउँपालिकालाई पनि भनेका छौँ। सबै वडा अध्यक्षज्यूहरूले आफ्नो टोल, आफ्नो वडाभित्र भएका टोल सुधारहरूमा गाउँपालिकाबाट भइरहेका सञ्चालन भएका सबै सूचनाहरू चाहिँ टोल सुधारमा पठाइदिने। त्यो टोल सुधार समितिले चाहिँ सबैलाई भनिदिनुहोस् भनेर आग्रह गरेको। यसमा दुईवटा समस्या हुँदो रहेछ। त्यो टोल सुधार समितिको अध्यक्षले पनि सबैलाई फोन गर्ने, पैसा कहाँबाट लिएर आउने, उसलाई पनि समस्या छ,
समस्या अब घरै पछि जाने सम्भावना कमै छ।
कमै छ। अर्को फेरि तपाईँको अर्को समस्या के हुँदो रहेछ, सबै किसानहरू सबै बाआमाहरूसँग मोबाइलै छ भन्ने ग्यारेन्टी पनि हुँदो रहेछ। कोहीसँग त छ, सामाजिक सञ्जालले हेर्नुहुन्छ, कोही मोबाइलै चलाउन नजान्ने पनि आमा बुवा हुनुहुन्छ। त्यस कारणले यो सूचना चाहिँ उहाँले भने जस्तै हामीले त प्रयत्न पटक पटक गरे हो
अब रेडियोबाट पनि प्रसारण भइराखेको छ होइन, कति सूचनाहरू त।
होइन। अब हामीले यति कुराहरू गरेका छौँ, सामाजिक सञ्जालमा नि हाल्यौँ। अझै पुगेन भने हामीले यसलाई परिष्कृत गरेर यहाँको राय सल्लाह सुझावलाई मनन गरेर हामीले गर्नुपर्ने कुरामा अझै पुगेन है भनेपछि के के गर्न सकिन्छ त वडा कार्यालयबाट पनि जो आउँदा पनि भन्ने हो कि अथवा नोटिस त्यहाँ पढेर जानुहोस् त्यहाँ छ सूचना भन्न पो लगाउने हो कि, टोल सुधारलाई पनि अझै तपाईँ क्रियाशील हुनुहोस्, सदस्यहरूलाई पनि भनिदिनुहोस् तपाईँले आफ्नो टोलमा मात्रै भन्नुभयो कि आफ्नो छिमेकमा मात्रै भन्नुभयो कि भनेर अलि सुसज्जित गराउने कुरामा लागेर यसलाई सुधार्न सकिन्छ कि भन्ने उद्देश्य छ। यसलाई हामी सुधारेर अलिकति के गरी हुन्छ जनताको कानसम्म पुर्याउने काममा लाग्छौँ।
अध्यक्ष, अर्को प्रश्न छ, जस्तो ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले नेत्रावती डबजोङ गाउँपालिकामा प्रचुर सम्भावनाहरू छन् र त्यसको जगेर्ना पनि स्थानीय तहले गर्नुपर्ने हो।
हजुर
जस्तो पार्टी, पौवा, सतलका कुराहरू होइन, प्रतीक्षालयका कुराहरू, चौताराका कुराहरू आज हराए।
हजुर।
अबका पुस्ताले त्यो चौतारो भने के हो, सतल भने के हो, पौवा भने के हो या गुम्बा भने के हो भनेर पनि थाहा नपाउने अवस्था रह्यो। यसको चाहिँ संरक्षण गर्नको लागि, जगेर्ना गर्नको लागि यो चाहिँ मेघनाथको पालामा बनेको चौतारो या यो बरको रुख, यो पिपलको रुख भन्ने एउटा मान्छे सयौँ वर्षसम्म बाँचिरहने आधारहरू जगेर्ना गर्नको लागि चाहिँ यहाँको भूमिका कतिको रहन्छ?
हामीले गत वर्षदेखि नै यो सोच बनाएको पाटी, पौवा, चौतारो, मठ मन्दिर र ढुङ्गे धाराहरू भएका ठाउँका लोप भएका अवस्थाहरू छन्। अब जस्तै तपाईँको केही वर्षपछि रङ्गटिपिङ भने के हो, लिङ्गेपिङ भने के हो भनी मान्छेले अब बिस्तारै लोप भएर नबुझ्न सक्ने अवस्था आउन सक्छ।
हामीले पो देखा मात्रै हो, खेलेको छैन।
अहिले नेत्रावतीको मैले हेरेको चरङ्गेदेखि भर्याङबुरुङसम्म थर्पुसम्म आइपुग्दा चारवटा पौवाहरूमध्ये कटुन्जे बजारमा एउटा पौवा छ अरू अवशेषको रूपमा, अरू पौवाहरू चाहिँ भत्किसके।
अवशेषको रूपमा
त्यो कटुन्जेको बजारमा रहेको पौवा पनि मध्य पहाडी राजमार्गको खण्डले भत्किन्छ, त्यो पनि रहँदैन।
त्यो पनि रहँदैन।
अब हामीसँग चुनौती के भयो भने यदि जग्गा प्राप्ति हुने हो भने उहाँहरूले यो पुरातत्व विभागले निर्माण गरिदिन्छु भन्नुभएको छ। म त्यहाँ दुईचोटि त पुगेँ, धेरै फलो गर्न भ्याएको छैन। अब त्यसको लागि पहिला जग्गा कहाँ पाउने? अब त्यहाँ हाम्रो जग्गा त सडकमा गइसक्यो। जस्तो थर्पुमा त एउटा संरचना बनाएको छ, त्यहाँ कन्भिन्स गरेर त्यसलाई चाहिँ झिकेर बनाउन सक्ने ठाउँ छ, हामीसँग प्रशस्त छ। भोकटिनीमा पनि जग्गा छैन, सिद्धियो। यता आएर अब तपाईँको कटुन्जे बजारमा पनि अहिले भएको मध्य पहाडीले नै त्यो भत्किन्छ, खाइसक्यो, हाम्रो त्यो उसमा जान्छ। अब चरङ्गे फेरीमा पनि त्यो छैन भनेपछि हामीसँग जग्गा प्राप्ति भयो भने चाहिँ पुरातत्व विभागले यी चारवटा चाहिँ पौवाहरूको संरक्षण गर्ने रहेछ। यो एउटै वर्ष त सबै आउँछ म भन्न सक्दिनँ। क्रमशः यदि हामीसँग जग्गा हुने हो भने अर्को वर्षबाट हामीले यसलाई पहल गर्दा बिस्तारै यो निर्माणको चरणमा जान्छ। यहाँले भने जस्तै अब मध्य पहाडी इलाकामा त अब बाटो बन्दै जाँदा बस स्ट्यान्डका कुराहरू आउँछन्। 15 कोषमा चौतारो थियो, ठाउँ ठाउँमा चाहिँ अब ढुङ्गे धाराहरू थिए, ती प्राकृतिक कल्चरका कुराहरूलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने सोचका साथ हाम्रो टिम लागिरहेको छ। अस्तिको वर्ष हामीले बजेटमा पनि, असारको बजेटमा पनि त्यो कुरालाई सोचेको। अस्तिको बजेटमा चाहिँ हामीले के कारणले राखेनौँ भने मध्य पहाडीको खण्ड बन्दैछ, बन्दा हामीले बनाउँदै गयो भने त भत्किँदै जान्छ, तानेर बनाउने भनेपछि यो मध्य पहाडी बाटोले आफ्नो रूप लिइसकेपछि कहाँ कहाँ उपयुक्त हुन्छ त्यहाँ त्यहाँ सबैजना बसेर सल्लाह गरेर टुङ्गो लगाउने भन्ने हाम्रो निष्कर्ष भावनाले अब बनेको खण्डमा हामी बनाउँदै जान्छौँ।
तानेर बनाउने हो भनेर होला।
बन्न बाँकी रहेको ठाउँमा चाहिँ अलिक ढिलो हुन्छ। यसमा यहाँहरूले दिनुभएको सल्लाहमा सुझावमा हामी चिन्तित छौँ र आगामी वर्षबाट त्यो बनाउने निर्माण गर्ने चरणमा सानोतिनो ढङ्गले लाग्छौँ नै, एकैचोटि सबै त सकिँदैन, त्यो क्षेत्रलाई मात्र हेरेर सम्भव पनि छैन। त्यसैले प्राचीन कुराहरूलाई पनि हामी जगेर्ना गर्दै जान्छौँ भन्ने कुरा भन्न चाहन्छु।
अध्यक्ष, अब अन्तिम एकजना नागरिकको प्रश्न छ। हामी समयको अन्तिम अन्तिम समय पनि आइसकेका छौँ। म फेरि हाम्रो प्राविधिक मित्र आकाश लम्साललाई त्यो आवाज सुनाउनको लागि म आग्रह गर्न चाहन्छु।
अध्यक्ष नमस्कार हजुर। मेरो नाम चाहिँ आम्बर पाखे, म चाहिँ वडा नम्बर 2 को गाईसङ टोल हो। अनि 2 नम्बरको सवालमा चाहिँ जुन पहिलाको सरकारले भन्दा नि रोडहरू भनौँ न है, सडकको विषयमा यो थलाप्रावीदेखि यो धाराधीरीसम्म चाहिँ नाली पक्की नाली भएको छ अनि ग्राभेल भएको छ है। अनि यो टिकाढुङबाट चाहिँ यो धाराधीरीसम्म नि हो, त्यसमा चाहिँ नाली पक्की भएको छैन, ग्राभेल भएको छ। अनि ठाडो ठाडो भएको ठाउँमा ढलान भएको छ। अनि शिक्षामा चाहिँ अब शिक्षामा अहिले चाहिँ के विकृति भएको छ भने शिक्षामा चाहिँ विद्यार्थी नै छैन भन्यो भने है, विद्यार्थी नभएको कारणले शिक्षामा भएन त रितै भएको छ। के हुनुपर्छ, हामी एउटा सङ्घीयतामा गएपछि म गाउँपालिका अध्यक्षसँग अनुरोध गर्न चाहन्छु, यो चाहिँ जटिल कुरो छ होइन। जस भारत सरकारमा जस्तै यो निकाल्नु पर्यो होइन, सङ्घीयता भनेको आफ्नो आफ्नो भाषा प्रयोग 3 क्लाससम्म चाहिँ अब आफ्नो भाषा तामाङ भाषामा के अरे भाषा प्रयोग गर्नु पायो भने शिक्षामा अलिक सुधार ल्याउँछ कि, काठमाडौँमा पढ्ने विद्यार्थीहरू पनि यहाँ आउँछ कि भन्ने चाहिँ मेरो त्यो सुझाव सल्लाह दिन चाहन्छु अध्यक्षज्यूलाई। सडकको क्षेत्रमा चाहिँ अब जस पहिला पनि यो कार्यपालिकाले निर्णय गरेर पठाइदियो, पहिला 2 करोड परेर यो धाराधीसम्म चाहिँ हाम्रो ग्राभेल र के अरे ढलान भइयो होइन, नाली ढलान भइयो। अहिले चाहिँ यो 9 नम्बरसम्म के अरे विद्युत सडक जोड्नु पायो भने धेरै राम्रो हुन्थ्यो। अनि फेरि यो चाहिँ छ नि यो हाम्रो यो पनि शाखा रोड हो, जस्तै यो टिकाडुङदेखि धाराधीसम्म नाली बनाउन पायो भने त्यो अलिकति जनतालाई सास हुन्थ्यो। पहिलाभन्दा धेरै परिवर्तन भएको सडकको विषयमा चाहिँ भनेको जस्तो चाहिँ अब बिस्तारै होला, आशा छौँ। मैले चाहिँ गाउँपालिका अध्यक्षजीलाई के सुझाव दिन चाहन्छु भने जस्तै अहिले बस्ती त बढ्छ पक्कै नै, पहिला पहिलाको बुढाहरूले चाहिँ हाम्रो तामाङ समाजमा चाहिँ डाँडा डाँडामा हेरा बनाउने रहेछ है, त्यसमा अलिकति पानी जमायो भने तलहरूको मोहन चाहिँ अलिकति बन्छ होला जस्तो लाग्छ, त्यो सुझाव एउटा। अनि यो हाम्रो 2 नम्बरमा यो मेरो गाईसङ टोल, यो तागाङ टोल अनि लटोलमा खानेपानीको अलिकति समस्या छ, मोहन सानो छ है। त्यो अध्यक्षसँग म के सुझाव दिन चाहन्छु भने यो पहिले यो 6 नम्बरले माथि लिइयो पानी, माथिको मुन होइन, तल पनि अलिक 50 एमजीको पानी के अरे एमएममा पानी भर्छ, त्यो 2 नम्बर त्यो पानी ल्याइदियो भने भोलि बस्ती त बढ्छ पक्कै नै है। त्यो पानी ल्याइदियो भने जनता 2 नम्बरको जनता अलिक के अरे परिवार के अरे लाभान्वित हुन्छ होला जस्तो लाग्छ। 2 नम्बरको स्वास्थ्यको सवालमा हाम्रो चाहिँ के भएको छ भने पहिलाको सरकारले जुन हाम्रो दुर्गा कुमारको सरकारले अनि उहाँहरूले चाहिँ के भयो राजनीतिक हिसाबले अब त्यो तथ्यको सत्यता त भन्नै पर्छ मैले यो कुरा होइन। अनि के गरिदियो भने त्यो हस्पिटल, पालिकाको हस्पिटल कि पालिकाको राख्नुपर्ने माग थियो हाम्रो यताको जनताको होइन, कि पाङपाङमा राख्नुपर्ने माग थियो, तर उहाँले चाहिँ भोक्टिनेमा सिधै 4 नम्बरमा अबाइक ठाउँमा चाहिँ राखिदियो कि। त्यस कारणले 2 नम्बर धाराधीदेखि साबिक धाराधीरी 8 र साबिक 7 अनि चाहिँ यता सेमजोङमा हामी 3 नम्बरमा जान्छौँ। अनि 9 नम्बरमा टाढा भयो भने स्वास्थ्य बिन्दु छ त्यहाँको लागि मात्रै है, 9 नम्बर साबिक 9 नम्बरलाई। स्वास्थ्यमा चाहिँ मैले जहाँसम्म लाग्छ जस्तै कुना कक्षामा होइन, अनि यो स्वास्थ्यमा चाहिँ अब गोष्ठीहरू है, जस्तै भन्छ नि कोही डिप्रेसन भएर कोही झुन्डेर मरिरहेछ होइन, अनि अस्ति 3 नम्बरमै त्यस्तो घटनाहरू भइयो। ठाउँ ठाउँमा कुना कक्षामा चाहिँ यस्तो स्वास्थ्यको विषयमा चाहिँ तालिम गोष्ठीहरू राखिदियो भने धेरै स्वास्थ्यमा सुधार आउँछ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद छ यहाँलाई। अध्यक्ष, अब यसलाई सटिकमा जवाफ दिउँ।
धन्यवाद प्रश्नको लागि अमर दाईलाई। उहाँ मेरो अग्रज नेता पनि हुनुहुन्छ, उहाँले दिनुभएको सुझावलाई मैले मनन गरेको छु।
अब उहाँले शिक्षामा 3 कक्षासम्म चाहिँ तामाङ भाषामा पढाउनु पाए हुन्थ्यो भन्ने जिज्ञासा ल्याउनु भएको छ। यो अत्यन्त सान्दर्भिक छ। यसमा हामी साथीभाइ बसेर छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिने विषय रह्यो। तर एकाथरीले चाहिँ के भन्छन् भने अङ्ग्रेजी पढाउने बेलामा, जर्मन कोरियन भाषा सिकाउने बेलामा, फ्रेन्च भाषा सिकाउने बेलामा फेरि यो अध्यक्षले चाहिँ पुरानो भाषातिर लिएर गएर शिक्षा ध्वस्त पार्यो भन्ने आरोप पनि आउन सक्छ। हामी यसलाई धेरै चिन्तन मनन गरेर सरसल्लाह गरेर यसलाई टुङ्गाउँछौँ। उहाँले तामाङ जातिको बाहुल्यता भएको ठाउँमा तामाङ भाषा सिक्यो भने बच्चाले त्यो भाषा बिर्सिँदैन, यो भाषा सिक्नको लागि पनि काठमाडौँदेखि बच्चा फर्कन्छन् भनेर जुन एउटा प्रश्न चासो र चिन्ता लिनुभयो, यो अत्यन्त मार्मिक छ।
चासो चिन्ता देखाउनु भयो,
यसमा हामी छलफल गरेर निकट भविष्यमा टुङ्ग्याउनेछौँ। अन्य कुरो चाहिँ जस्तो अब केवरा भेतिनी खण्डमा बाटो अलिकति अप्ठ्यारो छ, अन्य ठाउँमा त अलि सहज भएको छ, त्यसलाई हामी चिन्तित छौँ र लागिरहेका छौँ। यहाँलाई पनि थाहा छ, हामीले प्रदेश र सङ्घमा पनि यो कुरामा गरिरहेका छौँ र रोड बोर्डसँग पनि यही विषयमा कुरो भइरहेको छ। अर्को तालको बारेमा मलाई टेकजङजीले पनि यो कुरा अस्ति स्मरण गराउनु भएको थियो। मेघनाथजी, यो पानी माथि माथि चाहिँ हामीले खाल्डो खनेर तालको रूपमा विकास गऱ्यौँ भने पानीका स्रोतहरू सुक्दैनन्, त्यस कारणले बेलैमा सोचियो भने पछि पानीको हाहाकारबाट बाँचिन्छ होला भनेर सल्लाह दिनुभएको थियो। त्यही अनुसार आज दाजुको अमर दाईको पनि कुरो त्यही आयो। यसमा हामीले विशेष पहल लिएर आगामी वर्षदेखि नै गाउँपालिकासँग मेसिन छँदैछ, अहिलेबाट हामीले सुरु गऱ्यौँ भने ठाउँ ठाउँमा डाँडा डाँडामा बाबुबाजेको पालामा चाहिँ पोखरी खनेर पानी रिजर्भ गऱ्यौँ भने साँच्चै त्यसले पानीको मुहानलाई चिस्यान पनि दिइरहने र कालान्तरसम्म त्यो नसुक्ने पनि हुन्छ। त्यसैले यसलाई हामी ध्यान दिन्छौँ। त्यस्तै अब पानी 2 नम्बरमा समस्या छ, 50 एमएमको पानी आउने ठाउँ छ भने त्यसलाई हामीले अब यसपालिको हिउँदे सभामा नै पास गरेर पठाउँ, काहीँ न काहीँबाट स्रोत पाइन्छ। यहाँले भने जस्तो त्यहाँ बस्ती बढ्दा त्यहाँका जनताले पानी खानेकुराबाट मुक्त हुनु पर्दैन। अर्को स्वास्थ्यमा उहाँले अलिकति डिप्रेसन हुने यस्ता समस्याहरू आएको छन्, मानसिक स्वास्थ्यको विषयमा कुरा उठाउनु भएको छ।
मानसिक स्वास्थ्यको विषयमा कुरा उठाउनु भयो।
यसलाई हामीले अब गोष्ठी, सेमिनार, ट्रेनिङ के के गरेर हुन्छ, ठाउँ ठाउँमा गएर, विद्यालयमा गएर, विद्यार्थीहरूको माझमा गएर हुन्छ कि आमा समूहमा गएर हुन्छ कि अब टोल सुधारमा गएर हुन्छ कि एउटा खालको त्यस्तो प्लानिङ गरेर यो समस्यालाई पनि यहाँले उठाउनु भएको अत्यन्त सान्दर्भिक छ। हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ भन्न चाहन्छु।
हुन्छ अध्यक्ष, चाहिँ म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ र नागरिकहरू गुनासो भएका कारणले हामीले केही मिनट पछाडि पनि हामी 8 बजे पछाडि पनि यो कार्यक्रम गर्दैछौँ। अन्तिममा हामीलाई प्रश्न राख्ने र यो कार्यक्रम विदेशमा बसेर पनि हेरिरहनु भएको छ, कति चासो चिन्ता राख्नु भएको छ आफ्नो गाउँको ठाउँको चौताराका विषयमा, होइन, समाजमा भएको विसङ्गतिको कुरामा उठाउनु भएको छ र यतिखेर यो रेडियो नीलकण्ठ एफएम सुनेर बस्नु भएको र यो हामीलाई लाइभ हेरेर बसिरहनु भएका नागरिकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले अन्त्यमा सबैजना यो नीलकण्ठ एफएम सुनेर देश विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अझै उचित सल्लाहहरू दिनुहोस्। म गलत बाटोमा हिँड्न लागेछ भने खबरदारी गरिदिनुहोस्। नगरी नहुने कामहरू यहाँहरूको मनमा नयाँ आएको छ भने बेलैमा यस्तै माध्यमबाट अथवा टेलिफोनबाट अथवा भेटेको बेलामा यो चाहिँ बिग्रिन आँट्यो है भनेर सल्लाह र सुझाव दिनुहोस्। म पनि गलत बाटोमा जाँदिनँ, म पनि यहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई आत्मसात गरेर अगाडि बढ्छु। अझै पनि आगामी दिनमा मलाई तिखारेर जो एउटा सद्बुद्धि दिएर अगाडि बढ्ने प्रेरणा दिनुहोस् भनेर उहाँसँग आग्रह गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् त, धन्यवाद यहाँलाई पनि।
यसै गरी हरिबहादुर तामाङले प्रश्न राख्नु भएको छ। उहाँको प्रश्न म अर्को हप्ता राख्छु, किनकि हामी निर्धारित समयभन्दा धेरै पछाडि गइसकेका छौँ, अन्यथा नलिनुहोला। म तपाईँको प्रश्न अर्को हप्ता राख्ने बाचा गर्न चाहन्छु र हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यतिखेर यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र जसले हामीलाई फोन गरेर या चाहिँ हामीलाई प्रश्न टिपाउनु भयो, प्रश्न टिपाउनेहरूप्रति पनि म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु र प्रवृत्तिमा सहयोग गर्ने प्राविधिक मित्र आकाश लम्सालाई धन्यवाद दिँदै पुनः अर्को हप्ता यसै समयमा यसै गरी तपाईँका गुनासा, चासो, चिन्ता सम्बोधन गर्ने गरी म कार्यक्रम सञ्चालक रामकुमार थापा आउने नै छु। त्यतिसम्मका लागि नीलकण्ठ एफएम सुन्दै गर्नुहोला। हस्, नमस्कार।